नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
पश्चिम बङ्गालमा विद्यार्थी आन्दोलन, पुलिसले नबन्न अभियानमा गर्यो कडा कारबाही। भाजपाले भोलि बङ्गाल राज्यभर 12 घण्टा बन्दको गर्यो आह्वान। कालेबुङमा एकजना 9 वर्षीय बालिकालाई दुष्कर्म गर्ने प्रयास गरेको मामिला आयो अघि। उक्त घटनाबारे आवाज उठाउनेलाई आरोपीको दाजुद्वारा प्राणघातक हमलाको आरोप।
This program is brought to you by
dear साप्ताहिक लटरी, केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा।
पश्चिम बङ्गालको कोलकातामा परीक्षार्थी डाक्टरको दुष्कर्म र हत्या भएको घटनापछि पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जीको राजीनामा माग गर्दै कोलकातामा आज नबन्न अभियान अन्तर्गत ठूलो सङ्ख्यामा विद्यार्थीले प्रदर्शन गरेका छन्। सरकारले 6000 पुलिस तैनात गरेको छ र हावडा ब्रिजलाई सिल गरेको छ। सन्त्रागाछीमा प्रदर्शनकारीले ब्यारिकेड तोड्दा पुलिसले लाठीचार्ज, अश्रु ग्यास र पानीको प्रयोग गरेको थियो। यस कारबाहीमा कैयौँ प्रदर्शनकारी घाइते भएका छन् भने धेरै विद्यार्थीलाई हिरासतमा लिएको छ। कोलकाताको आरजीकर मेडिकल कलेजमा भएको घटनालाई लिएर विद्यार्थी सङ्गठन र विपक्षी दलहरूले मुख्यमन्त्री ममता ब्यानर्जीको विरोध जारी राखेका छन्। यस सम्बन्धमा भाजपाले भोलि बङ्गाल राज्यभर 12 घण्टा बन्दको आह्वान गरेको छ। यति मात्र होइन, कोलकातामा विद्यार्थी आन्दोलनमा ममता सरकारले देखाएको बर्बरताले लोकतन्त्रको छविमा गहिरो चोट पुर्याएको बङ्गालका भाजपा अध्यक्ष तथा केन्द्रीय मन्त्री सुकान्त मजुमदारले बताएका छन्। ममताको शासनकालमा बलात्कार र हत्या जस्ता घटना सामान्य भइसकेको, बङ्गालमा महिला सुरक्षाको विषयमा बोल्नु अपराध जस्तै भएको केन्द्रीय मन्त्रीले बताए। भाजपाले ममताको राजीनामा र पोलिग्राफ टेस्टको माग गरेको छ।
আগামীকাল বিজেপির ডাকে 12 ঘন্টার সাধারণ বন্ধ, সেই আহ্বান দিচ্ছি। এবং এই আহ্বান শুধুমাত্র বিজেপির কর্মী, সমর্থক, ভোটার তাদের জন্য নয়। আমি সাধারণ মানুষের কাছে হাত জোড় করে বলবো যে দেখুন, আজকে যে বাড়ির ছেলের সাথে, যে বাড়ির মেয়ের উপরে লাঠিচার্জ হয়েছে, ভাবছেন যে পাশের বাড়ির ছেলের উপর হয়েছে, কালকে সেটা আপনার বাড়ির ছেলের উপরে হবে। আজকে যে ছেলেটি টাকা দিতে না পেরে চাকরি পায়নি, তার চাকরি বিক্রি হয়ে গেছে 15 লক্ষ টাকায় তৃণমূল নেতার দ্বারা, তৃণমূলের দালালদের দ্বারা। কালকে আপনার ছেলেটি, যে ছেলেটি পড়ে পড়ে বড় হচ্ছে, স্কুলে যাচ্ছে, কলেজে যাচ্ছে, কালকে তাকে সে তার সম্মুখীন হতে হবে। তাই আমরা সাধারণ মানুষকে বলছি যে আজকে আরজি করের সেই বোনটি, আমার বোন, কারো হয়তো দিদি, কারো হয়তো মেয়ে, সে যেরকম অত্যাচারিত হয়েছে, সেরকম কালকে আপনার বাড়ির মেয়েটিও অত্যাচারিত হতে পারে। তাই এই বন্ধকে সর্বাত্মক করুন। এই বন্ধ স্বেচ্ছাচারী এবং স্বৈরাচারী সরকারের হাত থেকে পশ্চিমবঙ্গকে রক্ষা করার বন্ধ এবং গণতন্ত্র, স্বাধীনতা এবং আমাদের সুরক্ষা, আমাদের ধর্মীয় সুরক্ষা এখানে থাকছে না, স্বাধীনতা থাকছে না, মত প্রকাশ করতে পারছে না মানুষ। আরজি করে এত বড় ঘটনা ঘটে গেছে, ভয়ে কেউ বলতে পারছে না, সাহস নেই মানুষের। এটাকে গণতন্ত্র বলে? এই গণতন্ত্র প্রতিষ্ঠার জন্য আগামীকাল 12 ঘন্টার বন্ধকে সর্বাত্মক বন্ধে পরিণত করুন।
भोलि डाकिएको 12 घण्टाको राज्यव्यापी बन्दलाई भाजपा दार्जिलिङ जिल्ला समितिले समर्थन जनाएको छ। भाजपा जिल्ला समिति सचिव सोनाम लामाले खरसाङबाट एक भिडियो जारी गर्दै पहाडवासी समक्ष समर्थनको अपिल गरेका छन्। दार्जिलिङ पहाडी क्षेत्रमा 12 घण्टाको लागि हुने उक्त बन्द अवधि आपतकालीन सेवा बाहेक सबै दोकानपाट, व्यापारिक प्रतिष्ठान अनि सवारी साधनहरू बन्द गरिदिने तामाङले आह्वान गरेका छन्।
जुन प्रकारले कलकत्ता आरजीकर हस्पिटलमा एउटा ट्रेनी डक्टरको जघन्य जुन प्रकारको हत्या भएको थियो रेप मर्डर केसमा, त्यसको निम्ति आज सम्पूर्ण छात्रहरू र साधारण जनसाधारण निक्लिएर आज कलकत्तामा नबान्न घेराउ गरिरहेको बेलामा पुलिस प्रशासनको अझै उल्टो पुलिस प्रशासनले जुन बर्बरतासँगले लाठीचार्ज गरे, जुन प्रकारले एउटा अन्याय काम गरे, त्यस को विरोधमा भोलि सम्पूर्ण बङ्गालमा आज भर्खर हाम्रा स्टेट प्रेसिडेन्ट श्री सुकान्त मजुमदारज्यूले आह्वान गरिसक्नु भएको छ र यो सम्पूर्ण खरसाङ मिरिक क्षेत्र पनि यस बन्दलाई हामी सपोर्ट गर्छौँ र सम्पूर्ण हाम्रा जनता जनार्दन सम्पूर्णलाई हामी आह्वान गर्छौँ कि सम्पूर्ण गाडी घोडा दोकानपाट सम्पूर्ण बन्द गरिदिने अनि भोलि यसमा यो बन्दबाट इमर्जेन्सी सेवा हस्पिटलको।
कालेबुङमा एकजना 9 वर्षीय बालिकालाई दुष्कर्म गर्ने प्रयास गरेको मामिला अघि आएको छ। कालेबुङको एक स्थानमा हिजो एकजना युवकले 9 वर्षीय बालिकालाई दोकानमा चिप्स किन्न जाँदा दुष्कर्म गर्ने प्रयास गरेको गाउँवासी अनि परिवार पक्षको आरोप छ। सोही आरोपमा कालेबुङ जिल्ला पुलिसलाई खबर गरे बापत उक्त युवकलाई पक्राउ गरिएको छ। यसका साथै आज बिहान पुनः उक्त युवकका दाजुले एकजना गाउँका व्यक्तिमाथि प्राणघातक हमला गरेको आरोप छ। एकजना व्यक्तिलाई उक्त युवकका दाजुले पछिबाट हिर्काएको अनि चोट पुर्याएको मामिलामा आज ती दाजु विरुद्ध पनि मामिला दर्ता गरिएको छ। मामिला दर्ता गरिए बापत कालेबुङ थानामा आज समाजका नागरिक लगायत पीडित परिवार पक्ष अघि आएका छन्। उनीहरूले न्यायको माग गरिरहेका छन्।
हिजो एउटा सानो घटना भएको थियो। त्यो नानी सानो भन्दा पनि अब ठुलै घटना हो। भर्खर अब यो आरजीकर हस्पिटल कलकत्तामा भएको सेम त्यस्तो भन्दा पनि अब सानो एउटा नानीमाथि त्यो मिलेर चाहिँ आवाज उठाउनै भयो है। आवाज उठाउँदाखेरि चाहिँ आज यो आवाजलाई दबाउनु खोज्दैछ है। आवाजलाई दबाउनु खोज्दाखेरि अब हामी गाउँ समाजले चाहिँ अब यस्तो चाहिँ अब नहोस् भनेर अब गाउँको समाजले त काण्ड भएकोमा त आवाज उठाउनै पर्छ है, उठाउनै पर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ म माथि चाहिँ बिहान जानलेवा हमला भयो तपाईँको।
तपाईँमाथि चाहिँ किन?
म माथि चाहिँ मैले चाहिँ अब आवाज उठाएँ गाउँ समाजमा मिलेर, किनभने हामी त्यही समाजमा बस्छौँ है। समाजमा बस्दाखेरि चाहिँ अब आवाज उठाउने हुँदाखेरि चाहिँ म माथि चाहिँ यसरी हमला भयो, किन तैँले किन आवाज उठाइस्, मेरो फल्ना फल्ना मान्छे यसरी थानामा जाने थिएन है।
सिक्किमका राज्यपाल ओम प्रकाश माथुरले आज राजस्थानको बाँसवारा जिल्लामा अवस्थित प्रतिष्ठित माता त्रिपुरा सुन्दरी मन्दिरको भ्रमण गरे र देशवासीहरूको लागि प्रार्थना गरेका छन्। यस अवसरमा राज्यपालले परम्परागत ढङ्गले पूजा अर्चना गर्दै कृपा र दिव्यताका लागि परिचित माता त्रिपुरा सुन्दरीप्रति श्रद्धा र प्रार्थना अर्पण गरेका छन्। माता त्रिपुरा सुन्दरीले हामीलाई सुख, शान्ति र समृद्धिले भरिपूर्ण भविष्यको दिशामा मार्गनिर्देशन गरून् भनी राज्यपालले बताएका छन्। कोलकातामा महिला डाक्टरमाथि भएको बलात्कार अनि हत्याको घटनालाई लिएर दार्जिलिङ जिल्ला भाजपा महिला मोर्चाको आयोजनामा खरसाङमा विरोध र्यालीको आयोजना गरिएको छ। महिला डाक्टरले न्याय पाउनुपर्छ, साथै दोषीलाई कडा कारबाही गरिनुपर्छ भन्ने मागमा भाजपाले खरसाङमा विरोध र्यालीको साथमा खरसाङ पुलिस थानामा ज्ञापन पत्र पनि बुझाएको छ। खरसाङको टुरिस्ट लजदेखि सुरु भएको उक्त विरोध र्याली खरसाङ बजारको वर्धमान रोड हुँदै मोटर स्ट्यान्डसम्म आयोजना गरिएको थियो। उक्त र्यालीमा भाजपाका पदाधिकारीहरू लगायत भाजपा दार्जिलिङ जिल्ला महिला मोर्चाको पदाधिकारीहरू उपस्थित रहेका थिए। र्यालीमा महिला डाक्टरले न्याय पाउनुपर्छ, महिला मुख्यमन्त्री भएको राज्यमा महिलाहरू नै सुरक्षित नभएको, मुख्यमन्त्रीले राजीनामा दिनुपर्छ, दोषीलाई कडा कारबाही गरिनुपर्छ, महिलाहरू सुरक्षित रहनुपर्छ जस्ता नाराहरू लगाइएको थियो।
छोरी चेलीलाई सुरक्षा हुनुपर्छ, प्रशासनले राम्रो काम गरेको हुनुपर्छ। यदि छोरी चेलीलाई प्रशासनमा राम्रो सुरक्षा दिनु सक्दैन भने जो प्रशासक छ, जसले राज्यको गद्दीमा चौकीमा बसेर राज्य चलाइरहेको छ, प्रशासन चलाइरहेको छ, उसले त्यो राजगद्दीबाट राजीनामा दिनुपर्छ भन्ने हाम्रो माग छ। किनभने भारत जस्तो गणतान्त्रिक देशमा खै हामीलाई गणतन्त्र, हामीले गणतन्त्र खोज्नु कहाँ जानुपर्ने? हामीले सुरक्षा कसलाई माग्नुपर्ने? राज्यमा एउटा हाम्रो सिएम श्रीमती ममता ब्यानर्जी हुनुहुन्छ, उहाँ पनि एउटा छोरी चेली हो र उहाँले नै हाम्रो राज्यको छोरी चेलीलाई सुरक्षा दिनु सकेन भने अरू कसले दिनुपर्छ? तपाईँहरूले पनि फिल गर्नुहोस्, यो घटना हामीलाई पर्दैन भन्ने होइन र यदि प्रशासन ठिक भयो भने राज्यमा घरिघरि यस्तो प्रकारको जघन्य हत्या अपराधहरू हुँदैन।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
Can you believe this? के तपाईलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
सिलगढी फुलबारी स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार।
जहाँ तपाईँले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300 देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120 वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। महाराजा अग्रसेन हस्पिटल, फुलबारी, सिलगढी।
चार, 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 जता हेर उता नै छ चार। चार डिजिटमा अब प्रथम पुरस्कार।
Nagaland State Dear 500 Super Monthly Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टिड, मात्र चार डिजिटमा। टिकट 500 रुपियाँ। ड्र 14 सेप्टेम्बर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
के तपाईँलाई सुन्नुमा धेरै समस्या भइरहेको छ? मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो, त्यो हामी अनुभव गर्न सक्छौँ। त्यसैले आउनुहोस् श्रवणी हेरिङ एडमा, जहाँ तपाईँको सुन्ने क्षमतालाई हामी फर्काइ ल्याउनेछौँ। हाम्रो मोडर्न ल्याबमा हामी तपाईँको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ। तपाईँहरूकै सुविधाको निम्ति अब श्रवणी हेरिङ एड सिलगढीमा पनि खुलेको छ। त्यसैले आउनुहोस्, जाँचपछि सही हेरिङ मसिन लगाउनुहोस्। श्रवणी हेरिङ एड, सुन्ने नयाँ क्षमताको साथ। Address: first floor, Dwarika Rupmani Plaza, Baghajatin Road, Siliguri, Municipal कर्पोरेसनको छेउ। कन्ट्याक्ट 9147375444।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
Punjab State Dear 200 Monthly Lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख, ग्यारेन्टिड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.
अमिलालका द्वारिका क्यासल तीनवटा सुन्दर टावरहरू, 40वटा लग्जरी फ्ल्याट्सहरू र 20वटा प्रिमियम दोकानहरूको साथमा सिलगढीमा तयार भइरहेको छ, जहाँ तपाईँले क्लब हाउसमा जिम, प्ले गार्डन र स्विमिङ पुलको आनन्द लिनुहोस्। यो रेसिडेन्सियल अनि कमर्सियल प्रपर्टी हो, जहाँ 12 फिटभन्दा अग्लो 3 BHK र 4 BHK फ्ल्याट्सहरू उपलब्ध छ। सिलगढी सहरको मुटु मानिने सेभोक रोडमा अवस्थित अमिलालका द्वारिका क्यासल तपाईँहरूको पर्खाइमा छ। झट्टै बुकिङ गर्नुहोस् र आफ्नो सुन्दर जीवन सजाउनुहोस्। एड्रेस: डन बस्को मोड, सेभोक रोड, सिलगढी, 8069220660।
विश्रामपछि समाचार पूर्ण विस्तारमा।
सिलगढीका भाजपा विधायक शङ्कर घोषको नाममा नक्कली सोसियल मिडिया आइडी बनाएर पार्टी विरोधी प्रचार गरेको आरोपमा सिलगढी साइबर क्राइम पुलिस चौकीमा उजुरी दर्ता गरिएको छ। उनका अनुसार तृणमूलसँग सम्बन्धित केही असामाजिक तत्त्व र कार्यकर्ताहरूले उनको फोटो र नाम प्रयोग गरेर नक्कली सोसियल मिडिया आइडी सृजना गरिरहेको छ। यी नक्कली सामाजिक सञ्जाल एकाउन्टहरू पार्टी विरोधी गतिविधिका लागि प्रयोग भइरहेको छ। उनले ती आरोपीहरूलाई तत्काल पक्राउ गर्न माग गरेका छन्।
দিনের মতন এখনও দেখেছি যে বারবার করে আমার ছবি ব্যবহার করে একদম রেপ্লিকা ক্লোন করে নতুন নতুন পেজ তৈরি করা হচ্ছে, পেজ তৈরি করে তৃণমূলের পক্ষে সেই পেজগুলোকে দিয়ে স্লোগান দেওয়ানো হচ্ছে। তার সাথে এখন নতুন ধরনের বিষয় শুরু হয়েছে, সেটা হচ্ছে অসংখ্য আমার পেজের মধ্যে যারা যুক্ত আছেন, কমেন্টস করে, তাদের ফেক প্রোফাইল বানানো হচ্ছে, দিয়ে তাদেরকে দিয়ে আমার নামে কমেন্টস করানো হচ্ছে। এবং এমন এমন ICC world cup একটা প্রোফাইল বানিয়ে হচ্ছে আমার পেজে স্ট্রাইক করা হচ্ছে। এই সবটাই একটাই কারণ, পেজের রিচ ডাউন করা, আমার বক্তব্য মানুষের কাছে না পৌঁছতে দেওয়া। এই কাজ তৃণমূল কংগ্রেস ছাড়া আর কেউ করবে না। এর আগে ওই তৃণমূল কংগ্রেসেরই একজন সমর্থক না কি নেতা আমি জানি না, টুইটারে খুনির হুমকি দিয়েছিল। এরপরে আমি দেখলাম যে আমার ফেক প্রোফাইল বানিয়ে লোকের কাছে টাকা চাওয়া হচ্ছে। এখন যেটা শুরু হয়েছে সেটা হচ্ছে যে আমার পেজের রিচ ডাউন করা, তৃণমূলের সাথে আমি যুক্ত হচ্ছি বা তৃণমূলের হয়ে স্লোগান দিচ্ছি, এই ধরনের হাস্যকর জিনিস করে রাজনৈতিক দল হিসাবে এবং তৃণমূলের IT cell যারা এগুলো করেন, এ ধরনের নোংরামি করার কি দরকার?
सिलगढीको छोटा फाप्रीमा अवस्थित श्री श्री राधा कृष्ण मन्दिरमा जन्माष्टमी महोत्सव भक्तिभावको साथ सम्पन्न भएको छ। भगवान श्री कृष्णको जन्मोत्सवको अवसरमा आयोजित यस महोत्सवमा भक्तजन तथा भजन प्रेमीहरूको ठूलो उपस्थिति रहेको थियो। भजन कीर्तनले भरिएको वातावरणमा भक्तजनहरूले भक्तिभावले पूजा अर्चना गरे। महोत्सवको मुख्य आकर्षण मन्दिरद्वारा सञ्चालित बाल संस्कार समूहका नानीहरूको प्रस्तुतिले महोत्सवको सुरुवात भयो, जसले सबैलाई मन्त्रमुग्ध पार्यो। साथै सुप्रसिद्ध गायक सतीश गजमेरको आगमन साथै भजन प्रस्तुतिले कार्यक्रमलाई अझ भक्तिमय बनाएको थियो। महोत्सव प्रसाद वितरणसँगै सम्पन्न भएको छ। यस्ता कार्यक्रमलाई निरन्तरता दिने योजना रहेको मन्दिरका पदाधिकारीहरूले बताए। मुख्यमन्त्री प्रेमसिंह तामाङले नयाँ दिल्लीमा सिक्किमका बिरामीहरूलाई भेटेका छन्। नयाँ दिल्लीमा चिकित्सा उपचार लिइरहेका सिक्किमका बिरामीहरूलाई सहयोग गर्ने सरकारको प्रतिबद्धताको प्रदर्शनमा मुख्यमन्त्री प्रेमसिंह तामाङले धेरै बिरामीहरूलाई भेट्न पुरानो सिक्किम हाउसको भ्रमण गरे। भेटका क्रममा उनले उनीहरूको चिन्तालाई सम्बोधन गर्दै उनीहरूको शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गरेका छन्। मिसन शक्ति योजना अन्तर्गत बेटी बचाओ बेटी पढाओ सप्ताहको एक हिस्साको रूपमा आज जिल्ला प्रशासनिक केन्द्र डीएसी परिसरमा वृक्षारोपण अभियान गरिएको छ। महिला तथा बाल विकास विभाग पाक्योङ जिल्ला अन्तर्गत District Hub for Empowerment of Women र वान स्टप सेन्टरद्वारा आयोजना गरिएको यो पहल महिला र बालिकालाई सम्मान गर्न समर्पित थियो। उक्त कार्यक्रममा DHEW जिल्ला मिसन संयोजक सृष्टिका शर्माले पहलको महत्त्वलाई प्राकृतिक वातावरण र युवतीहरूको भविष्य दुवैको पालन पोषण गर्ने प्रतिबद्धताको प्रतीकको रूपमा प्रकाश पारिन्। पौरोहित्य कल्याण समिति अनि श्री सिंहवाहिनी मन्दिर सञ्चालन समितिको संयुक्त आयोजनामा सिंहवाहिनी मन्दिरमा विश्व शान्ति महायज्ञ सम्पन्न गरिएको छ। पौरोहित्य कल्याण समिति अध्यक्ष पण्डित रत्नप्रसाद कोइरालाको नेतृत्वमा कालेबुङका 54 जना पुरोहितहरूद्वारा सप्तशती पाठ, वेद पाठ, रुद्री पाठ, श्रीमद् भागवत पाठ लगायत विभिन्न अनुष्ठानको साथ हवन सम्पन्न गरिएको छ। यसैबीच पर्यावरण संरक्षण र शुद्धिकरण हेतु लक्ष्य वर्तिका प्रज्वलन सम्पन्न गरियो। उक्त मन्दिर स्थापनाको अवसरमा प्राणी जगतको कल्याणको कामनासहित उक्त अनुष्ठानमा हवन पूजन, तिलक पाती, आरती सम्पन्न गरियो। समितिका अध्यक्ष पण्डित रत्नप्रसाद कोइरालाले यो आयोजनाको मुख्य उद्देश्यमाथि प्रकाश पारेका छन्। अर्कोतिर प्रवक्ता गणेश खतिवडाले विश्व कल्याण अनि पर्यावरण संरक्षण हेतु यो आयोजना गरिएको बताएका छन्।
भगवान श्रीकृष्णको प्राकट्य दिवस, श्रीकृष्ण जन्माष्टमीको पावन अवसर एवं भगवान श्रीकृष्णको जन्म उत्सव साथसाथै सिंहवाहिनी मन्दिर समितिको आजको यो स्थापना दिवसको पावन अवसरमा पौरोहित्य कल्याण समितिद्वारा आयोजित एक दिवसीय विश्व शान्ति महाज्ञान यज्ञ, जसमा हामीले 54 जना गुरु पुरोहितद्वारा पठन पाठन गरेर यज्ञ समापन गरिरहेका छौँ। र यस यज्ञ अनुष्ठानको साथसाथमा हजुरहरूलाई विशेष हामी पौरोहित्य कल्याण
खरसाङमा खेल अनि खेलाडीहरूले भोग्न परिरहेका विविध समस्याहरूलाई लिएर आज मङ्गलबार खरसाङका विभिन्न खेलकुद सङ्घका प्रतिनिधिहरूले खरसाङ गोर्खा पार्वतीय खेलकुद सङ्घका सचिव निर्मल गुरुङको नेतृत्वमा खरसाङ महकुमा अधिकारी आइएएस वृन्दावासी तेजा दीपकसँग भेट गरेका छन्। उक्त भेटमा प्रतिनिधिहरूले महकुमा अधिकारीलाई खरसाङमा अन्तर्राष्ट्रिय बडी बिल्डिङका निर्णायक सञ्जय छेत्री, रग्बीका पूर्व भारतीय दलका कप्तान सुजय लामा जस्ता दिग्गज खेलाडीहरू रहे तापनि खरसाङमा नै खेल सम्बन्धमा यस्तो कुनै बुनियादी सुविधाहरू समेत नभएकाले यहाँका खेलाडीहरूले धेरै समस्या भोग्न परिरहेको अवगत गराए। उनीहरूले खरसाङमा विशेष गरी एउटा सार्वजनिक खेल मैदान नभएको अवगत गराए भने यद्यपि यस सन्दर्भमा जीटीएका मुख्य कार्यपाल अनित थापाले भरपूर चेष्टा गरिरहेको औ अब उनको चेष्टा अनि खरसाङवासीको माग चाँडै पुरा हुने आशा व्यक्त गर्दै यसको निम्ति जीटीए मुख्य कार्यपाल अनित थापाप्रति आभार व्यक्त गरे। यता महकुमा अधिकारीले पनि सबै प्रतिनिधिहरूको कुरालाई गम्भीरतापूर्वक लिँदै यस सन्दर्भमा आफ्नो विभागीय पक्षबाट पनि कुरा राख्ने अवगत गराएका छन्।
हामीले टिम बनाएर हामीले उहाँलाई एसडिएम साहबलाई भेट्न गएका थियौँ र एसडिएम साहबसँग हामीले विभिन्न विषय लिएर कुरा गऱ्यौँ। हामीले के के समस्याहरू भोग्नु परिरहेको छ, फुटबलमा होस्, चाहे बडी बिल्डिङमा होस्, चाहे एथलेटिक्स मिटमा र अन्य अन्य विषय लिएर, र सबै विषय लिएर हामीले निचोडमा यही निस्क्यो कि अन्तमा गएर कि खरसाङमा एउटा खेल मैदानको कति जरुरी छ भनेर। र तेजा सरले, हाम्रो एसडिएम साहबले धेरै राम्रो कुरो बताउनु भयो र यदि यो समस्या हामीले जति छिटो चाँडो चाँडो यो हल गर्न सक्यो भने चाहिँ यहाँ धेरै स्पोर्ट्सलाई नै फाइदा हुन्छ भनेर पनि उहाँले आफ्नो विचार व्यक्त गर्नुभयो। साथै खरसाङ महकुमा खेलकुद सङ्घलाई उहाँले विभिन्न विषयहरू लिएर चाहिँ सुझाव सल्लाह पनि दिनुभएको छ है। र हामी आशा गर्छौँ कि यो हाम्रो जुन चाहिँ एउटा मिटिङ भएको थियो उहाँसँग एउटा सौहार्दपूर्ण।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।